दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक भविष्यबारे नेकपा एमालेका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको पुरानो अन्तर्वार्ता अहिले सामाजिक सञ्जालमा चर्चामा छ। यो अन्तर्वार्ता 2080 साल असोजमा पत्रकार ऋषि धमलाले लिएका थिए। त्यो बेला ओली प्रधानमन्त्री थिएनन्, मात्र एमालेको अध्यक्ष थिए। अन्तर्वार्तामा ओलीले पूर्व राष्ट्रपति भण्डारीले राजनीतिमा फर्कनु हुँदैन भन्ने कुरा बेतुकको भएको बताएका थिए। उनले भनेका थिए, कसैले पनि राजनीति गर्न पाउँदैन भन्ने कुरा हुँदैन। पूर्व राष्ट्रपतिलाई काङ्ग्रेस, अर्को पार्टी वा एमालेको अध्यक्ष बनाउँछन् भने पनि पाइन्छ। तर अहिले एमाले भण्डारीको पार्टी सदस्यता नवीकरण नभएको र उनी पार्टीमा फर्कन नपाउने निर्णय गरेपछि ओलीको आफ्नै बोली भारी परिरहेको छ। अब उनलाई विद्यादेवी भण्डारी भारी परिरहेकी छिन् भने पहिलो प्रयासमै उनलाई नकआउट गरिदिएको ओली पक्षको दाबी कमजोर साबित भइरहेको छ। काठमाडौँको थापा गाउँमा सम्पर्क कार्यालय खोलेर समानान्तर गतिविधिमा सक्रिय भण्डारीलाई अब रोक्न सक्ने अवस्थामै एमाले छैन, जसको प्रयास कोशी प्रदेशमा कमजोर साबित भइसक्दा भण्डारी अब मधेस प्रदेशको भ्रमण गर्दैछन्। उनको दबदबा कतिसम्म बढेको छ भने नेकपा एमाले पूर्व घोषित केन्द्रीय कमिटी बैठक मङ्गलबार सूचना जारी गरेर अचानक स्थगित गरेको छ। विधान महाधिवेशनमा पेश गर्ने राजनीतिक, साङ्गठनिक र विधान संशोधन प्रस्ताव पारित गर्न एमाले भदौ 13 गते बैठक तय गरेको थियो। एमालेको दोस्रो विधान महाधिवेशन भदौ 20 देखि 22 सम्ममा हुँदैछ र केन्द्रीय कमिटी बैठक अब अनिश्चित भएको नेताहरू बताउँछन्। यसमा ओलीको चीन भ्रमण जस्तो विषयलाई प्राविधिक कारण बनाइए पनि बैठकमा उपाध्यक्षहरूले फरक मत राख्ने र विधान महाधिवेशनका प्रतिनिधिलाई समर्थन गर्ने अपिल गर्ने तयारी गरेपछि संस्थापन पक्ष डराएका रूपमा हेरिएको छ। हुन पनि सर्कुलर नै पठाएर भण्डारीका बारेमा कुरा उठाउन बन्देज लगाइए पनि प्रदेश कमिटिका बैठकमा नेताहरूले यो विषय जोडतोडका साथ उठाइरहेका छन् भने ओली स्वयंले समेत भण्डारी यसरी लाग्ने कल्पना नगरेको सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। यो सन्दर्भमा कमजोर भयो भनिएको भण्डारी पक्ष कसरी बलियो बन्यो? एमाले भित्र स्थान बनाउन र भण्डारीको सदस्यता नवीकरण गर्न बाध्य पार्ने रणनीति कस्तो रहला? किन आक्रोशित छन् ओली वा पार्टीमा एकछत्र राज गरेका उनी भण्डारीको सदस्यतासँगै डराउने अवस्थामा कसरी पुगे? यी र यस्तै प्रश्नहरूको जवाब हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ ओलीको पछिल्लो भेटघाटबाटै। ओलीले बुधबार साँझ बालुवाटारमा काठमाडौँका केन्द्रीय सदस्यसहित बागमतीका नेता र विधान महाधिवेशन प्रतिनिधिसँग भेट गरे। भेटमा पुगेका नेताका अनुसार ओलीले आफू र पार्टीको निर्णयको पक्षमा उभिन भनेका थिए। जिल्ला कमिटी काठमाडौँका अध्यक्ष दीपक निरौलाले ओलीको भनाइको 48 बुँदामा फेहरिस्त सामाजिक सञ्जालमै सार्वजनिक गरेका छन्। नेता निरौलाका अनुसार ओलीले आफ्नो अधिकांश मन्तव्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र उनको पक्षमा उभिएका नेता लक्षित गरेका छन्। उनले 2054 सालदेखिको पार्टी फुटको प्रसङ्ग उप्काउँदै अनेक आरोह अवरोहका बीच पार्टी अहिलेको अवस्थामा आएको बताए। केही नेताले पूर्व राष्ट्रपतिको फोटो राखेर धन्दा गरिरहेको टिप्पणी गरे। एमालेमा आएर भण्डारी अध्यक्ष हुन असम्भव रहेको प्रस्ट्याउँदै ओलीले सबै नेता आफ्नो योग्यताले यहाँसम्म आइपुगेको बताएका थिए। जबज परिवारको सम्पत्ति नभएको भन्दै उनले जबज फाउन्डेसनले नबचाउने पनि बताए। सेन्टिमेन्टमा गएर नहुने भन्दै ओलीले ईश्वर पोखरेल, विनोद ढकाल लगायतका नेताहरूको नामै लिएर भण्डारीलाई कतिपयले उचाल्ने काम गरिरहेको बताएका थिए। उनले थपेका थिए, अभागीलाई खाने बेलामा रिस उठ्छ, उहाँ कहाँ पुग्नुहुन्छ, बाटो बिराएर हिँड्नु भएको छ। विनोद ढकाल 9औं महाधिवेशनमा मलाई सहयोग गर्ने प्रमुख पात्र नै हुन्। विधानबारे कर्णले गलत कुरा गरे। ओलीले विधान महाधिवेशनमा आफूले सही विचार प्रस्तुत गर्ने भन्दै फरक मत कसैले राखिरहन नपर्ने पनि प्रश्न पारेका थिए। फरक मत राखे बालुवाटारबाट हिसाब किताब गर्ने धम्की दिएका उनले आफूलाई धक्का दिने एकमात्र पात्र भण्डारी हुन सक्ने भनी स्वीकारे। ओलीले बालुवाटार ब्रिफिङमा रवि लामिछानेदेखि राजेन्द्र लिङ्गदेनसम्मको पनि प्रसङ्ग कोट्याए। उनले भने, रवि लामिछानेलाई मैले बनाएको हो, राजेन्द्र लिङ्गदेनले अब झापामा जितेको हेरौँ न, हिजो पो हामीले सहयोग गरेका थियौँ। अर्थात् ओलीको प्रहार भण्डारीदेखि उनीमाथि प्रश्न गर्ने सबैप्रति केन्द्रित रह्यो। यो विषयले हल्लाखल्ला मचिएपछि अहिले ओलीको सचिवालयले यसको खण्डन गरेको छ भने ओलीले पनि बोली फेरेका छन्। अब भण्डारीलाई रोक्नु रिस नभई माया भएको व्याख्या गर्दै हिँडेका छन्। अर्थात् दीपक निरोलाको स्टाटसमा लेखिएको विषयमा ओलीको सचिवालयले खण्डन मात्रै गरेको छैन, सचिवालय मार्फत विद्याबारे ओलीले बोलेको भिडियो क्लिप नै सार्वजनिक गरिएको छ, जहाँ उनले भण्डारीलाई भीम रावल बनाउने चेतावनी पनि दिएका छन्, माया गरे जस्तो पनि गरेका छन्, सम्मान गरे जस्तो पनि गरेका छन्, घुमाउरो पारामा धम्की दिएको अवस्था पनि छ।
उहाँको सम्मानको लागि हामी सबैले उहाँको सम्मानका लागि उहाँलाई फर्केर आएर उम्मेद्वार बनाउने गल्ती नगरौँ। उहाँ आएर महाधिवेशनमा ल जित्नुभयो भने त बहुत राम्रो, तर जित्ने स्थिति छ, हुन्छ जित्ने स्थिति? अनि उहाँ आएर चुनाव हार्ने र अनि भीमरावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने, अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने, अहिले उहाँको सदस्यता छैन, हामी स्पष्टीकरण सोध्न सक्दैनौँ, बरु यही ठिक छ नि। उहाँलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने बिन्दुमा पार्टी पुग्यो भने कति नराम्रो सुनिन्छ, कति नराम्रो देखिन्छ भोलि। हारेर चाहिँ नि अब कुनै पनि पोजिसनमा नहुँदाखेरि केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ? उहाँ केन्द्रीय कमिटीको सदस्य भएर बस्नुभयो भने के हुन्छ? उहाँलाई अध्यक्ष दिन सकिँदैन। अनि उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ। उहाँ हार्नुपर्छ पार्टीको आन्दोलनको हितको लागि, किन उहाँले चल्न सक्दैन। लालगेडी भएर त चल्दैन नि, यो त सङ्घर्षको मैदान हो नि। आँखाको सबैको आँखामा हाल्दा नबिजाउने लालगेडी भएर चल्छ आन्दोलन।
यो भिडियोबाट प्रश्न छ, ओली वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई भने चिड्याउन चाहँदैनन्, तर दीपक निरोला आफूले भनेको गल्ती भए बालुवाटारको सीसीटीभी चेक गर्न चुनौती नै दिएका छन्। जे होस्, विद्यालय चुनाव जित्नै नसक्ने जिकिर ओलीको छ। ओलीले भण्डारी केन्द्रीय सदस्यमै हार्ने सङ्केत गरेका छन् भने पार्टी र आन्दोलनको हितका लागि चुनाव हार्नै पर्ने भनाइराखेका छन्। पछिल्लो समय उनी यो तहमा उभिएका छन् कि नेपाल टेलिभिजनमा भण्डारी पक्षधर युवराज गेवालीको अन्तर्वार्ता नै रोकेको जनआस्थाले लेखेको छ। यसबाहेक पार्टीमा सबैको लालगेडी हुन नसकिने बताउँदै उनले अब भिड्नुको विकल्प नभएको र पछि अट्ने अवस्थामा नरहेको प्रश्न पारेका छन्। यसरी ओली आक्रामक हुनुमा केही कारणहरू देखिएका छन्, जसमा मुख्य भण्डारीले ओली विरोधीसँग भेटिरहेकी छिन्। यसअघि नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइराला, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र केही दिन अघि मात्र रासोपाका प्रवक्ता मनिष झासँग उनले गरेको भेट यसैको उदाहरण हो, जहाँ रासोपा संसद अवरोध गरेर समेत सरकारलाई अप्ठ्यारो पारिरहेको शक्ति हो भने उसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले साथ दिइरहेको छ। यही कारण ओलीको रिसमा राप्रपा समेत पर्दा राप्रपा प्रवक्ता मोहन श्रेष्ठले पनि ओलीले कसरी एक्लै चुनाव जित्छन् भनेर चुनौती नै दिएका छन्। यता भण्डारीले रविमाथि प्रतिशोध भएको भन्दै सरकारमाथि नै प्रश्न उठाइदिन् भने यसले ओली विरोधीहरू एक कित्तामा उभिएको प्रश्न छ। यसलाई अहिले प्रचण्डले समेत प्रयोग गरिरहेका छन्। अहिले एमालेसँग भिड्नकै लागि रासपा बोक्नु परेको बताएका उनले भण्डारीलाई नेकपा भन्दा अध्यक्ष बनाउने सहमति नै भएको खुलासा गरेका छन्। चीन भ्रमणदेखि पार्टी सदस्यता नवीकरण समेत ओलीकै सहमतिमा भएको, तर चीन भ्रमणपछि भने के भयो भन्ने कुरा आफूले थाहा नभएको अथवा त्यो विषयमा आफू नजाने उनले बताएका छन्। त्यस्तै प्रचण्डले विद्या भण्डारीलाई राजनीतिमा फर्कन नदिन गरिएको प्रयास अस्वाभाविक भएको टिप्पणी गरेका छन्। अर्थात् मैले नै विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्कने बाटो खुल्ला गरिदिएको हो, ढोका खुल्ला गरिदिएको हो, नन्दबहादुर पुनलाई पूर्व उपराष्ट्रपतिलाई राजनीतिमा फर्काएर त्यो भएर यसमा कुनै समस्या छैन भनेर उनले भनेका छन्। र उनी चाहिँ विद्या राजनीतिमा फर्क्युन् भन्ने किसिमले अलिकति त्यसमा अलि सकारात्मक देखिने, नरम हुने र त्यसलाई उचालेर जाने खालको परिस्थितिमा देखिएका छन्। अर्थात् उनको सङ्केत हेर्ने हो भने चीन भ्रमणपछि किन उनीहरू बिग्रे, उनीहरूको सम्बन्ध बिग्रियो, किन उनीहरू रिसाए, मुख्य कुरा चाहिँ त्यो हो है भन्ने किसिमको सङ्केत देखिन्छ।
राष्ट्रपतिहरू दुनियाँमा त्यस्ता धेरै उदाहरणहरू छन् जो राष्ट्रपति भएपछि प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री भएपछि फेरि राष्ट्रपति भएका छन्। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रको अनुभवको कुरा गर्ने हो भने राष्ट्रपति महानगरपालिकाको नगरपालिकाका मेयर भएका उदाहरण पनि विश्वमा धेरै छन्। हाम्रो संविधानले, ऐनले, कानुनले कसैले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउनु भनेको पनि छैन, कुनै पार्टी राजनीतिमा नआउनु भनेको पनि छैन। त्यसकारण यो खालि कुतर्क मात्रै हो। विद्याजी जो अहिले चाहिँ सक्रिय राजनीतिमा आउन चाहनु भएको छ, त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा नवीकरण भएको हो भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ। चीन भ्रमण ओलीकै सहमतिले भएको हो। भोलि गएर अध्यक्ष बनाउने कुरा पनि उहाँहरूको बिचमा पहिला चलेको हो, तर पछि चीन भ्रमण आएपछि सायद के के भयो उहाँहरूको त्यहाँ त म जान चाहन्न अहिले।
अहिलेलाई यति भन्न सकिन्छ, ओली आफैले अघि बढाएका हुन् भण्डारीलाई र आफैले साथ दिएको व्यक्ति किन यो अवस्थामा आइन् त्यो भन्न सकिँदैन। र अहिले विद्याको भण्डारीमा बौद्धिकदेखि मदन भण्डारी फाउन्डेसनले हुर्काएका व्यक्तिहरू देखिएका छन्। ईश्वर पोखरेल अझ कडा बन्दै गएका छन् भने उपाध्यक्षद्वय युवराज गेवाली र सुरेन्द्र पाण्डे फरक मतमा छलफल हुनुपर्ने पक्षमा छन्। विधान महाधिवेशनमै पनि त्यसको तयारी भएको चर्चा रहँदा भण्डारीलाई रोके पनि उनीहरूलाई प्रतिनिधि नै बनाउन नसकिने अवस्था समेत छैन। अर्थात् भण्डारीका लागि ढोका बन्द गरे पनि उनीहरूका लागि ढोका बन्द गर्न सक्ने अवस्थामा एमाले छैन। अर्कातर्फ उनीहरूकै कारण भण्डारीको सक्रियता मदन भण्डारी फाउन्डेसनमै केन्द्रित रहेको र यसले पार्टीमा फरक नपार्ने भाष्य निर्माण गर्न सक्ने अवस्थामा ओली छैनन्। यसको अर्थ के हो भने विद्यादेवी भण्डारीले फाउन्डेसनको प्लेटफर्म प्रयोग गरेर जुन ऊर्जा उत्पन्न गर्छिन् त्यसलाई एमाले विरुद्धको हो भनेर त्यसलाई प्रयोग गर्ने काम चाहिँ ईश्वर पोखरेल लगायतका व्यक्तिहरूले गरिरहेका छन्, जोड्ने काम चाहिँ। बरु ओलीलाई त हिजो आफैले फाउन्डेसनका नाममा 20 वृक्ष हुर्काएछु कि भन्ने परेको बुझ्न गाह्रो छैन। यता भूराजनीतिक शक्तिले समेत भण्डारीलाई उचालेको एमालेका नेताहरू नै स्वीकार्छन्। तर यति हो, उनीहरू एमालेलाई फुटाउन वा असर पुर्याउन भण्डारीलाई चलाएको तर्क गर्छन्। तर यसले प्रश्न छ, विद्याको सक्रियता कमजोर धरातलले तय गरिरहेको छैन। अर्थात् पहिलोचोटि नै नकआउट भन्यो र नकआउट भएको भनिए कि उनको यो पुनरागमन फेरि लड्दै अगाडि बढ्दै खालको जुन अवस्था छ यो कमजोर धरातलका कारणले हुन्छ भनेर भन्न सकिने अवस्था छैन। यता अहिले ओली एक कार्यक्रममा सहभागी हुन भन्दै चीन भ्रमणमै जाँदैछन्। अर्थात् भण्डारी चीनबाटै फर्किएपछि सक्रिय भएको ओली र उनको सम्बन्ध त्यही भ्रमणपछि बिग्रिनुमा प्रचण्डले रहस्य देख्नु अर्थपूर्ण छ। अब ओलीको चीन भ्रमणले अर्को राजनीतिक परिदृश्य निर्माण भए पनि अनौठो मान्न पर्दैन भनेर राजनीतिक विश्लेषकहरू बताउँछन्।
चाइनिजहरूले चाहिँ नि जबरजस्त टाइपको चाहिँ नि प्रोजेक्सन चाहिँ गरेको हो। र अनि उनीहरूको एउटा चाहिँ नि एसेसमेन्ट, हाम्रो सानो मुलुक हो, उनीहरूको एउटा एसेसमेन्ट के छ भनेदेखि केपी ओलीसँग चाहिँ नि जति चाहिँ नि फ्याक्सनहरू छ र जति ऊहरू चाहिँ नि बेखुसी छन् नि, त्यसलाई चाहिँ नि एकासगल गर्न सकिन्छ कि भन्ने एउटा त्यो हो। अनि विद्यालाई चाहिँ नि लिडरसिपमा चाहिँ ल्याउँदाखेरि चाहिँ नि फेरि युनाइटेड फ्रन्ट चाहिँ डेभलप गर्न सकिन्छ कि भन्ने चाहिँ नि छ होला जस्तो लाग्छ मलाई तर अब कति सफल कति असफल त्यो चाहिँ नि अब घटनाक्रमले बताउने कुरा हो। अब अहिले उहाँहरूको चाहिँ नि देखिएको जुन चाहिँ नि ओली र विद्याको बिचमा जुन देखिएको कुरा छ नि सर, त्यो पनि अब कति चाहिँ नि कति सही हो र कति सही होइन भन्ने चिजमा पनि मलाई त त्यति धेरै चाहिँ कन्भिन्स अहिले पनि छैन है। अहिले पनि म त्यति धेरै कन्भिन्स छैन कि उहाँहरूको बिचमा त्यस्तो खालको चाहिँ नि द्वन्द्व छ र त्यस्तो खालको डिस्टेन्स छ भन्ने चिजमा म त चाहिँ कन्भिन्स छैन है अहिले पनि। भले यति धेरै चाहिँ कुराहरू भइरहेछन्, यति धेरै चाहिँ डिस्टेन्स चाहिँ आइरहेछ, म अझै पनि त्यसमा चाहिँ नि म चाहिँ कन्भिन्स छैन कि फेरि उहाँहरू चाहिँ नि एक आपसमा होइन आलोचना आत्मालोचना भनेर त्यस्तो टाइपले मेरो त्यस्तो मलाई लाग्छ है।
मिलेरै जानुहुन्छ भन्ने तपाईँलाई लाग्छ?
तर चाहिँ होला अब फेरि आफ्नो आफ्नो तरिकाले पनि हिँड्न सक्नुहुन्छ, म त्यसमा भन्न सक्दिनँ। तर मलाई चाहिँ नि डाउटफुल छ अहिले, अझै पनि डाउटफुल छ, मेरो व्यक्तिगत किसिमको डाउटफुल छ।
भण्डारी आक्रामक रूपमा अघि बढ्दा ओली केही हच्किएका देखिन्छन्। काठमाडौँ एमालेका अध्यक्ष दीपक निरौलाको दाबीलाई आधार मान्ने हो भने ओलीले विद्या भण्डारीमा आफूलाई चुनौती दिन सक्ने दम रहेको स्वीकारिसकेका छन्। अर्थात् भण्डारीले सदस्य मात्रै हुन्छु भन्दा पनि ओली तर्सिनुको कारण यही भएको पक्का छ।
यसले एमाले भित्र दोस्रो तहका नेताहरूको हालत समेत प्रश्न हुँदा खासमा एमालेमा ओली भण्डारी दुवैको पालो सकिसकेको हो। अर्थात् अहिले दोस्रो तहमा नेतृत्व हस्तान्तरणको बहस हुनुपर्थ्यो, तर पूर्व राष्ट्रपतिको हैसियतमा राज्यले दिएको सेवा सुविधा त्यागेर राजनीतिक मैदानमा उत्रिएकी भण्डारी कुनै हालतमा पछि नहट्ने अडानमा छिन्। उनलाई स्वागत गर्न ओली च्यासलको ढोका खोल्ने पक्षमा देखिएका छैनन्। पार्टी स्थापना कालदेखि नै एउटै विचार समूहमा रहेर एकअर्कालाई निरन्तर सहयोग गरेका ओली र भण्डारी बीचको तिक्तता आउने दिनमा थप पेचिलो हुने देखिएको छ। जहाँ एमाले सांसद नारायण आचार्य पनि हिजो मिलेर खानेहरू अहिले आएर भिड्नु उचित नहुने बताउँछन्। यसलाई राजनीतिक बेइमानी भन्छन्। ओली विद्याको भिडन्त नजिक भएकाहरूबाट नै बढी कमजोरी थाहा हुने ध्रुवसत्य कुराको उपज मान्ने उनी पार्टीले निर्णय गरिसकेको अवस्थामा त्यसलाई मिच्ने सुविधा भण्डारीलाई नभएको बताउँछन्। अर्थात् भण्डारीले कम्तीमा आफू विरुद्धको निर्णयमा प्रश्न उठाउने ठाउँ भए पनि त्यो निर्णयमा सही गर्नेहरू, त्यो निर्णयमा चाहिँ स्वीकार्नेहरू, त्यो संस्थागत निर्णय भइसकेको अवस्थामा पदाधिकारी लेभलका मान्छेहरूले त्यसैको चाहिँ विरोधभासपूर्ण अथवा त्यसको विरुद्धमा हुने किसिमले अगाडि बढ्नु त्यो पार्टी अनुशासन हित विपरीत भएको उनको तर्क छ।
उहाँको इन्डिभिजुअल तरिकाले गर्नु न, हामीलाई त केही छैन। तपाईँको पार्टीका चाहिँ जिम्मेवार के अरे अहिले पनि पदाधिकारी के अरे विभिन्न ठाउँमा रहनुभएका
वरिष्ठ उपाध्यक्ष र उपाध्यक्षको कुरा गरौँ, म भन्छु ईश्वर पोखरेल, युवराज गेवाली, सुरेन्द्र पाण्डे,
त्यो मैले व्यक्तितिर जाँदै जान्न, उहाँहरूले के गर्न हुने हुन्छ हुन्न भन्ने कुरा त उहाँहरू त कस्तो छ भने तपाईँको चाहिँ हाम्रो पार्टी नेकपा एमालेको, हाम्रो पार्टी नेकपा एमालेको संस्थागत निर्णयको त उहाँहरूको पनि निर्णय हो नि।
कर्ण थापा,
ठिक छ, उहाँ मेरो पनि कतिपय कुरामा रिजर्भेसन हुनसक्छ, उहाँहरूको के नोट अफ डिसिसन छ मैले हेरेकै छैन, त्यति नोट अफ डिसिसन भनेर हुन्छ, नोट अफ डिसिसन हो भने त तपाईँको छैन।
होइन नोट अफ डिसेन्ट छ नि उहाँहरूको त।
त्यसो भएको हुनाले उहाँहरू पनि के छ भने उहाँहरूले पनि त्यो आफ्नो चाहिँ मर्यादामा रहनुपर्छ भन्ने मेरो आग्रह हो। किन भोलि अरूले पनि गर्न सक्छ, ठिक छ, उहाँहरू लाग्दाखेरि माथिकाले गर्ने तलकाले नगर्ने भन्ने हुन्छ र हाम्रो पार्टी कमिटी प्रणाली, हाम्रो पार्टी भनेको कम्युनिस्ट पार्टी हो, अनुशासित छ, जिम्मेवार ढङ्गले चलेको छ। पार्टी हिजो माथि नेताहरूले पनि आफ्नो स्वार्थमा चाहिँ जे पनि गर्दा पनि पार्टीका तलका कार्यकर्ताले चाहिँ खुट्टामा टेकेर दुःख पाएको बेलामा पनि यो पार्टीलाई चाहिँ ठिक ठाउँमा उभ्याउने त त्यहाँका जनता त आधारभूत तहका चाहिँ नागरिकहरूले बनाएको पार्टी हो। एमालेका कार्यकर्ताहरूले भोलि पनि भेट्छौँ, हामीले भेट्छौँ, भेट्दाखेरिमा हामीले त्यस्तो अन्यथा लिनु पनि हुँदैन, किन मेरो व्यक्तिगत हिसाबले त्यस्तो लाग्दैन। तर उहाँले भेटेको विषयलाई, विषय उठाएको विषयलाई अतिरञ्जित ढङ्गले उहाँ आफैले एक्सपोज गर्नुहुन्छ भने त्यो त उहाँ कतिको जिम्मेवार हुनुहुन्छ भन्ने कुरा त स्वयं उहाँले उत्तर दिनु पर्दैन। उहाँ हिजो नेकपा उहाँ त्यो ठाउँमा पुग्नुमा पहिलो व्यक्ति हुनुमा, सम्मानित चाहिँ यत्रो चाहिँ एउटा सम्मानित पदमा राष्ट्रपति जस्तो चाहिँ सम्मानित राष्ट्रपति जस्तो हिजो चाहिँ रक्षा मन्त्री विभिन्न चाहिँ के अरे हाम्रो चाहिँ के अरे मन्त्री हुनुभयो, त्यसो पार्टी उपाध्यक्ष हुनुभयो, रक्षा मन्त्री हुनुभयो, विभिन्न ठाउँमा चाहिँ पुग्नुभयो।
राष्ट्रपति हुनुमा, रक्षा मन्त्री हुनुभयो, हो
हामीले चाहिँ के काठमाडौँमै तपाईँको चाहिँ उहाँ पटक पटक चाहिँ निर्वाचित हुनुभयो, त्यहाँ त के उहाँको चाहिँ त्यो सिङ्गो यो चाहिँ छैन। र त्यसो भएको हुनाले उहाँले साना साना विषय हाम्रो समाजमा के छ भने विभिन्न खालको असन्तुष्टि हुन सक्छन्, त्यो चिजलाई त हामीले समराइज गर्ने हो नि। मान्छेले भन्न सक्छ, कतिपयले उहाँलाई नभएको कुरा पनि बनाएर भन्न सक्छ, हाम्रो मान्छेले भन्न सक्छ नि, आफ्नो क्षणिक चाहिँ नि स्वार्थ पुरा गर्नलाई मान्छेले अतिरञ्जित ढङ्गले पनि भन्न सक्छ, तर त्यो चिजलाई त चाहिँ नि उहाँले समराइज गरेर यस्तो होइन यो हो भनेर त उहाँले पनि भन्ने दायित्व हो नि। उहाँ त मैले त्यही भएर अघि सुरुदेखि नै भने उहाँ एउटा संस्थाको चाहिँ नि राष्ट्र प्रमुख भएको व्यक्ति, विभिन्न खालका जुन जति घटना हुन्छ अनुसन्धानले के देखाउँछ 90% नजिक भएको मात्रै घट्छ भन्ने त हाम्रो चाहिँ तथ्यले खुलेको कुरा हो नि।
हो
त्यसो भएर व्रता हिजो जो नजिक थियो, व्रतै थियो हिजो जो नजिकै थियो त्यसैले नै तपाईँको कुरा थाहा पाउने हो। तपाईँहरूमा जति नजिक छ तपाईँको कुरा प्रवृत्ति मैले थाहा पाउँछु, तपाईँहरूमा टाढा छैन भने तपाईँको आफ्नो काममा हिँड्छौँ, आफ्नो धन्दा गर्छौँ।
हो।
त्यसो भएको हुनाले यस्ता मान्छेहरूले नै भन्ने हो। तर हिजो चाहिँ राजनीतिक हिसाबले इमान्दार हो भने हिजोको बेलामा के गरियो भन्ने कुरा चाहिँ नि त्यही व्यक्तिगत हिसाबले नै सल्ट्याउनुपर्छ। तर यो चाहिँ बाहिर आएर एक्सपोज गरेर कार्यकर्ताका बिचमा चाहिँ हिजो यसो गरिएको थियो, यसो गरिएको थियो, हिजो मिलेर चाहिँ मित्रवत चाहिँ व्यवहार गरेर जे पनि चाहिँ आफ्नो चाहिँ स्वार्थ पुरा सिद्धि गर्ने, आज फेरि यस्तो थियो र उस्तो थियो भनेर चाहिँ एक्सपोज गर्ने त्यो नै अपराधी हो। त्यसो भएको हुनाले मैले त्यस्तो चिज मजा लाग्दैन, त्यो त राजनीति अपराधी हो।
अर्थात् ओलीको अहिलेको कुरा के हो भने विद्यालाई सम्झाउँ नउल्क्याउँ। तर यो पनि बुझ्न जरुरी के छ भने ओली चुनौतीमै रमाउने राजनीतिक खेलाडी हुन्। यो पटक पनि उनले पहिले उमेर हद र दुई कार्यकालको अवरोध विधानबाट हटाए भने अहिले विद्यामाथि प्रहार हाने। त्यसपछि र उनको सदस्यता नै नवीकरण नहुने संस्थागत निर्णय गरे र साउन पहिलो साताको केन्द्रीय कमिटी बैठकपछि अन्तरपार्टी निर्देशन अपानी जारी गर्दै एमाले भण्डारीको विषयमा छलफल समेत गर्न रोक लगाएको थियो। त्यसअघि केन्द्रीय समिति स्थायी समितिमा समेत ओलीले पेलेरै अघि बढेका थिए भने भण्डारीका कमान्डर ईश्वर त चुपचाप नै सुनिए। तर भण्डारीको विषयमा पार्टी संस्थापनले अपानी मार्फत छलफल गर्न समेत निषेध गरेकै बेला 3 पदाधिकारी भने कारबाहीको डर नमानी भण्डारीको कार्यक्रममै सहभागी भए। हो, यसपछि भने माहौल विद्याकै पक्षमा फेरि गरमाउन अथवा त्यो गरमाउन सुरु भएको हो। यही कारण अहिले ओलीको चिन्ता विद्यालाई तह लगाउने विषयमा होइन, किन बारम्बार उनलाई मुन्टो उठाउने अवस्था बनिरहेको छ, उनलाई त्यो निस्तेज गर्दा पनि त्यो अवस्था आइरहेको छ, उनी किन त्यो अगाडि आइरहेकी छिन्, उनलाई किन दबाउन सकिरहेको छैन भन्ने त्यो मूल जरो खोज्नेतर्फ बढी केन्द्रित देखिन्छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म आज्ञा चाहन्छु। नमस्कार।